ल, सिधै मूल विषयमा प्रवेश गरौँ है त। आजको यस विश्लेषणमा हामी एउटा यस्तो गम्भीर विषयको चिरफार गर्दैछौँ जसले हाम्रो वर्तमान र भविष्य दुवैलाई निर्धारण गर्छ, नेपालको शिक्षा प्रणाली। यो स्रोत सामग्रीले निकै कडा र स्पष्ट दाबी गरेको छ कि हाम्रो शिक्षा प्रणाली बिरामी मात्र होइन, यो भित्रैदेखि कुहिसकेको छ। अब बाहिर बाहिर मलमपट्टि लगाएर मात्र पुग्नेवाला छैन, यसको जरा नै फेर्नुपर्ने अवस्था आइसकेको छ। आजको यो सम्पूर्ण विश्लेषण मुख्यतया पाँच भागमा केन्द्रित हुनेछ। सिकाइको मृत्यु, प्रणालीको पतन, विशाल वर्गीय खाडल, सुधार रोक्ने सिन्डिकेट र अन्त्यमा पुनर्जन्मको खाका। अगाडि बढौं। पहिलो खण्ड, सिकाइको मृत्यु, कक्षाकोठाभित्रको यथार्थ। अब स्रोतले उठाएको यो एकदमै कडा प्रश्नलाई हेरौँ। किन कक्षा 8मा पुगेको विद्यार्थीले राम्रोसँग पढ्न सक्दैन? गणितको आधारभूत ज्ञान कता हरायो? विद्यार्थीले सुगा रटे जस्तै कण्ठ त गर्छ, तर खासमा किन केही पनि बुझिरहेको हुँदैन त? यसको जवाब सुन्दा सायद अचम्म लाग्ला। हामी अहिले आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआईको जमानामा छौँ नि, होइन? तर हाम्रो सिकाइको मोडल हेर्नुहुन्छ भने त्यो अझै पनि 19औं शताब्दीकै छ। यो सामग्रीले निकै रोचक कुरा औँल्याएको छ। हाम्रो प्रणालीमा विद्यार्थीको दिमागभन्दा पाठ्यपुस्तकलाई ठूलो बनाइयो। विद्यार्थीहरूलाई त ठ्याक्कै किताब पढ्ने मेसिन पो बनाइएको छ, जसले गर्दा उनीहरूको सृजनशीलता र नयाँ कुरा सोच्ने क्षमता कक्षाकोठाभित्रै निसासिएको छ। खासमा यो रटन्ते मोडेलको असली अनुहार कस्तो हुन्छ त? स्रोतको विश्लेषण अनुसार शिक्षक कक्षामा आउनुहुन्छ, सरर नोट डिक्टेट गर्नुहुन्छ अनि जानुहुन्छ। विद्यार्थीको मनमा उब्जिने जिज्ञासाको त त्यहीँ मृत्यु हुन्छ। विद्यालय जानुको अर्थ केही नयाँ सिक्नु पर्ने थियो, तर त्यो त केवल हाजिरी कापीमा यस सर भन्न मात्र सीमित भएको छ। अहिलेको परीक्षा प्रणालीले सोच्ने शक्तिलाई नै चटक्कै मारिदिएको तर्क यसमा गरिएको छ। अब लागौं दोस्रो खण्डतिर, प्रणालीको पतन, कर्मचारी तन्त्रको रोग। माथिल्लो तहमा हेर्ने हो भने शिक्षा मन्त्रालय र सिङ्गो प्रशासनलाई फाइल लेखाएको छ। त्यहाँ रिपोर्ट छ, प्रशासनिक झमेला छ अनि झुटा तथ्याङ्कको मात्रै बोलबाला छ। अर्कोतर्फ कक्षाकोठाको यथार्थ र विद्यार्थीहरूको बिजोग छ। नीति बनाउनेहरू आफै चाहिँ सरकारी विद्यालयमा आफ्ना बच्चा पढाउँदैनन् अनि सिकाइभन्दा रिपोर्ट महत्त्वपूर्ण बन्न पुग्यो। कागजमा तथ्याङ्क मिलाएर शिक्षा बचे जस्तो त देखाइयो, तर ग्राउन्ड रियालिटी पुरै लुकाइयो। सबैभन्दा गम्भीर कुरा त यो प्रणालीभित्र शिक्षकहरूको अवस्था कस्तो छ। स्रोतले स्पष्ट भनेको छ, जब जागिर स्थायी हुन्छ नि, तब काम गर्ने ऊर्जा बिस्तारै मर्छ। एउटा युवा र ऊर्जावान शिक्षक केही वर्षमै यो कुहिएको सिस्टमसँग हार्न बाध्य हुन्छ। शिक्षक सङ्गठनहरू पेशागत भन्दा बढी राजनीतिक भइदिए। सरुवा बढुवा त पुरै दलको आशीर्वादमा चल्न थाल्यो, जसले गर्दा साँच्चै मेहनती शिक्षकहरू प्रणालीभित्रै एक्लिन्छन्। अनि तालिमको कुरा गर्नुहुन्छ, त्यो त एउटा नाफामूलक उद्योगमै पो परिणत भएको छ। यसबाहेक सङ्घीयताको सन्दर्भमा पालिकाहरूमा डरलाग्दो संरचनात्मक भद्रगोल देखिन्छ। स्रोतको विश्लेषण सुन्न विरक्त लाग्छ। अहिले भवन बनाउनुलाई नै शिक्षा ठानिएको छ। विद्यार्थीको दिमाग निर्माण गर्ने कि भौतिक संरचना निर्माण गर्ने? गाउँ रित्तिसकेका छन्, तर ती पुराना संरचना जोगाउनमै राजनीति केन्द्रित छ। विद्यार्थी र सिकाइ कसरी जोगाउने भन्नेमा कसैलाई मतलब नै छैन। तेस्रो खण्डमा प्रवेश गरौँ, विशाल वर्गीय खाडल, दुईवटा नेपाल। हाम्रो समाजको एउटा निकै निर्मम यथार्थ यहाँ प्रस्तुत गरिएको छ। आज नेपाल स्पष्ट रूपमा दुई भागमा बाँडिएको छ। एकातिर निजी विद्यालयको नेपाल छ, जहाँ मध्यम वर्ग छ, स्रोत छ, पहुँच छ। अर्कोतिर सरकारी विद्यालयको नेपाल छ, जुन गरिबहरूका लागि मात्र भनेर छोडिएको छ र पुरै बेवास्तामा परेको छ। जब मध्यम वर्गले सरकारी विद्यालय छोड्दै गयो, तब शिक्षा सुधार्नुपर्छ भन्ने सार्वजनिक दबाव नै समाप्त भयो। शिक्षा अब ज्ञान बाँड्ने माध्यम रहेन, यो त एउटै वर्गलाई मात्र फाइदा पुर्याउने मेसिन बनेको छ। यसले हाम्रो समाजको मनोविज्ञानलाई नै कसरी परिवर्तन गर्यो त? एकदमै गहिरो कुरा छ। अभिभावकहरूले एउटा कागजको टुक्रा अर्थात् प्रमाणपत्रलाई नै शिक्षा ठान्न थाले। कुनै काम गर्न सक्ने सिपभन्दा डिग्रीलाई ठूलो मानियो। समाजले पढाइको एउटै मात्र उद्देश्य जागिर खानुसँग जोडिदियो। यही डर र प्रमाणपत्रको मोहले गर्दा आज शिक्षकको सम्मान घटेको छ अनि वास्तविक शिक्षाको अर्थ नै हराएको छ। खण्ड 4, सुधार रोक्ने सिन्डिकेट, परिवर्तनका शत्रुहरू। अब यो प्रणाली सुधार गर्न यति धेरै गाह्रो किन छ त? किनभने यहाँ एउटा शक्तिशाली सिन्डिकेट छ। राजनीतिक दल, शिक्षक युनियन, कर्मचारी तन्त्र, निजी विद्यालयका सञ्चालकहरूदेखि लिएर एनजिओ र दात्री निकायसम्मले यो प्रणालीलाई चारैतिरबाट जक्टेर राखेका छन्। स्रोतले एकदमै तटस्थ तर निर्मम रूपमा खुलाएको छ कि यी समूहहरूले आफ्नो स्वार्थ र भागबण्डा जोगाउन शक्ति प्रयोग गर्छन्।
उत्तरदायित्वको डर र परिवर्तन विरोधी मानसिकताले गर्दा यो विशाल कार्टेल तोड्न साँच्चै नै फलामको चिउरा चपाउनु सरह छ। अन्तिम र सबैभन्दा महत्त्वपूर्ण खण्ड 5, पुनर्जन्मको खाका, मर्मत होइन पुनरुत्थान। त्यसो भए समाधान के त? स्रोतले प्रस्ताव गरेका यी कदमहरू सामान्य मर्मतका कुरा हुँदै होइनन्। यी त जरैदेखि उखेलेर नयाँ रोप्ने क्रान्तिकारी प्रयास हुन्। पहिलो कुरा, देशमा राष्ट्रिय शिक्षा आपतकालीन योजना लागू गर्नुपर्ने देखिन्छ। दोस्रो, शिक्षकको लाइसेन्स हरेक 5-5 वर्षमा नवीकरण गर्नुपर्ने कडा व्यवस्था हुनुपर्छ। तेस्रो, ती पुराना मोडलका हेडमास्टरको सट्टामा विद्यालय हाँक्न सक्ने सीईओ मोडलका प्रधानाध्यापकहरू ल्याइनुपर्छ। र चौथो, विद्यालयलाई जुनसुकै हालतमा राजनीति मुक्त बनाउनै पर्छ। र यो नयाँ युगको सुरुवात कसरी हुन्छ त? विशेष गरी कक्षा 1 देखि 3 सम्मको सिकाइको जग बसाल्न एउटा छुट्टै राष्ट्रिय अभियान नै चलाउनुपर्छ। अबको सार्वजनिक शिक्षामा डिजिटल प्रविधि र आर्टिफिसियल इन्टेलिजेन्सलाई जोड्नै पर्छ। पाठ्यक्रम रटन्ते होइन, सोच्ने र सिपमा आधारित हुनुपर्छ। अनि जहाँ आवश्यक छ त्यहाँ विद्यालयहरूलाई रणनीतिक रूपमा मर्ज गरेर स्रोतको अधिकतम उपयोग गर्नुपर्छ। उत्कृष्ट प्रतिभालाई शिक्षण पेसामा नल्याई सुखै छैन। यसका लागि एउटा स्पष्ट समयरेखा पनि प्रस्ताव गरिएको छ। पहिलो 100 दिनभित्रै कानुनी र प्रशासनिक कुराहरू रिसेट गरिसक्नुपर्छ, विरोधहरूलाई चिर्दै जनताको साथ जुटाउनुपर्छ। त्यसपछिको 2 वर्षभित्र नयाँ संरचनात्मक र वित्तीय मोडल लागू गर्नुपर्छ र 10 वर्षभित्र त यो सम्पूर्ण शिक्षा प्रणालीको पूर्ण रूपान्तरण नै गरिसक्नुपर्छ भनिएको छ। सुन्दा असम्भव जस्तो लाग्ला, तर यो नगरी नहुने काम हो। हामी यो विश्लेषणको अन्त्यतिर आइपुगेका छौँ। स्रोत सामग्रीमा उल्लेख गरिएको यो एउटा अत्यन्तै शक्तिशाली भनाई मलाई निकै खत लाग्यो। देश सडकले बन्दैन, देश कक्षा कोठाले बन्छ। यसले के स्पष्ट पार्छ भने हामीले बाटोघाटो जतिसुकै चिल्लो बनाए पनि जबसम्म कक्षा कोठाभित्रको सिकाइ सुधारिँदैन तबसम्म बलियो राष्ट्र निर्माणको सपना देख्नु बेकार छ।
र अन्त्यमा एउटा गम्भीर प्रश्न जसले हामी सबैको निन्द्रा हराम गर्नुपर्ने हो। यदि हामीले अहिले नै निर्मम भएर यो शिक्षा प्रणालीको पुनर्जन्म गराएनौँ भने के भविष्यमा नेपालसँग विदेशी नै सस्तो श्रम बाहेक अरू केही बाँकी रहला त? आजको यो विश्लेषणले पक्कै पनि हामीलाई नयाँ सिराबाट सोच्न बाध्य बनाएको हुनुपर्छ। यो महत्त्वपूर्ण विषयमा सँगै रहिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसमा गम्भीरतापूर्वक विचार गरौँ है त।